मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि।
बिर्तामोडको धुलाम्मे सडकबाट एकाएक देखिने चम्किला भवनदेखि राजसंस्था पुनर्स्थापनाको नारा उठ्ने मञ्चसम्म दुर्गा प्रसाईंको यात्रा सामान्य छैन। कहिले आफ्ना जिजी बुबाले राजालाई समेत ऋण दिएको दाबी, कहिले प्रचण्ड र केपी ओलीलाई मार्सी चामलको भात खुवाएको तस्बिर, कहिले सहकारीको 20 लाखभन्दा कम ऋण मिनाहा गर्नुपर्ने मागसहितको आन्दोलन, कहिले गणतन्त्र विरुद्धको उग्र अभिव्यक्ति। यिनै विरोधाभासले उनलाई सधैँ विवाद र चर्चाको केन्द्रमा राखेको छ। कसैको लागि उनी सफल उद्यमी र व्यवस्था विरोधी आवाज हुन्, कसैको लागि शक्ति, पूँजी र राजनीतिक संरक्षणको प्रतीक। दुर्गा प्रसाईंको कथा केवल एक व्यक्तिको उत्थान पतन होइन। यो नेपाली समाजको असन्तोष, महत्वाकांक्षा र सत्तासँगको जटिल सम्बन्ध कसरी व्यक्तिमा केन्द्रित हुन्छ भन्ने समग्र कथाको प्रतिबिम्ब हो। तर दुर्गा प्रसाईंको नामसँग जोडिएका यी सबै घटनाले केही गम्भीर प्रश्न खडा गर्छन्। के दुर्गा प्रसाईं साँच्चै व्यवस्था विरोधी आवाज हुन् कि आफ्नो स्वार्थ पूरा नभएपछि विद्रोहको बाटो रोजेका व्यक्ति? उनको अकस्मात आर्थिक उन्नति र शीर्ष नेतासँगको निकटता संयोग मात्र हो कि सत्ता र पुँजीको गहिरो गठजोड? ऋण मिनाहा जस्ता उनका माग जनताको पीडाको प्रतिनिधित्व गर्छन् कि व्यक्तिगत असन्तोषलाई राष्ट्रिय मुद्दाको रूपमा रूपान्तरण गरिएको प्रयास? र अन्तत दुर्गा प्रसाईं आफै एउटा पात्र हुन् कि आजको नेपाली समाजमा बढ्दो आक्रोशले जन्माएको प्रवृत्ति? आजको यस भिडियोमा हामी यिनै प्रश्नमाथि केन्द्रित रहेर गहिरो छलफल गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। तेह्रथुमको अठराईमा जन्मिएका दुर्गा प्रसाईंको प्रारम्भिक जीवन कुनै विशेष सुविधामा बितेको थिएन। सामान्य किसान परिवार, सीमित आम्दानी र पहाडी जीवनको सङ्घर्षबीच हुर्किएका उनी 8 कक्षाभन्दा माथि पढ्न सकेनन्। नजिकबाट चिन्नेहरूका अनुसार उनी सानैदेखि जिद्दी, आवेगशील र छिटो रिसाउने स्वभावका थिए। विद्यालय जीवनमै शिक्षकसँगको विवादपछि पढाइ टुट्नुले उनको जीवनको दिशा अर्कै मोडतिर गयो। परिवार पहिले नै रोजगारी र जीविकोपार्जनको लागि झापा झरेको थियो। यही झापाले प्रसाईलाई अवसर पनि दियो, विवाद पनि र अन्ततः राष्ट्रिय राजनीतिमा ल्याइदियो। सानै उमेरमा उमा गिरीसँग विवाह भएपछि प्रसाईको सामाजिक हैसियतमा परिवर्तन आयो। गिरी परिवार झापाको चिया बगान र जमिनसँग जोडिएको प्रभावशाली परिवार थियो। तर यो विवाह आफैमा समृद्धिको ढोका तुरुन्तै खोल्ने चाबी बनेन। ससुराली परिवारभित्र अंशको विवाद, सौतेनी सन्तानको जटिलता र लामो कानुनी लडाईँले प्रसाईं परिवारलाई वर्षौंसम्म गाँजिरह्यो। अदालतमा मुद्दा चले पनि अपेक्षित परिणाम नआएपछि प्रसाईको असन्तोष बढ्दै गयो। यही असन्तोषले उनलाई व्यवसाय, राजनीति र अन्ततः सशस्त्र विद्रोहको छेउसम्म पुर्यायो भन्ने दाबीहरू पनि छन्। युवा अवस्थामा जीविकोपार्जनको लागि उनले ग्रिल फ्याक्ट्रीमा काम गरे। पछि रोजगारीको खोजीमा युरोपसम्म पुगे। त्यहाँ भैँसी फार्ममा काम गरेको अनुभव लिएर फर्किएपछि बिर्तामोडमा व्यावसायिक भैँसी पालन सुरु गरे। भारतको हरियाणाबाट उन्नत नस्लका भैँसी ल्याएका थिए। करिब 100वटा भैँसी, दुध र पाडापाडीको कारोबार, मेचीपारी भारतसम्म दुध बिक्री। सुरुवाती दिनमा यो उद्यम सफल देखिन्थ्यो। स्थानीयले सम्झन्छन्, फार्मबाट हाफ प्यान्ट लगाएर काम गरिरहेका प्रसाईं पाहुनालाई बाक्लो दुध पिलाउँदै आत्मविश्वासका साथ भविष्यको सपना सुनाइरहेका हुन्थे। तर ब्याङ्कको ऋणमा चलेको यो व्यवसाय लामो समय टिक्न सकेन। किस्ता तिर्न नसक्दा ऋणको दबाब बढ्दै गयो। ब्याङ्कले थप ऋण नदिँदा आक्रोश यसरी विस्फोट भयो कि एकपटक ब्याङ्कभित्र भैँसी हुलिएको घटना आज पनि झापामा किस्सा जस्तै सुनाइन्छ। भैँसी पालन डुबेपछि प्रसाईं आर्थिक सङ्कटमा परे। यही समय ससुरालीतर्फको अंश मुद्दा पनि पेचिलो बन्दै गइरहेको थियो। कानुनी प्रक्रियाबाट निराश भएपछि उनले माओवादीसँग सम्पर्क बढाएको आरोप पनि लागेको छ। द्वन्द्वकालको त्यो समय जब डर र त्रासले समाजलाई नियन्त्रण गरेको थियो, प्रसाईं आफ्ना व्यक्तिगत उद्देश्य पूरा गर्न विद्रोही शक्तिलाई प्रयोग गरेको दावी उनका आलोचकहरू गर्छन्। ससुराली पक्षका एक सदस्यमाथि कुटपिट, धम्की र भयको वातावरण सिर्जना भएपछि अन्ततः केही जग्गा सालो र श्रीमतीको नाममा पास भएको कथा व्यापक रूपमा सुनिन्छ। यो घटना प्रमाणित तथ्य हो कि राजनीतिक सामाजिक कथन हो, त्यो बहसको विषय हुन सक्छ।
तर त्यसपछि प्रसाईंको आर्थिक हैसियतमा आएको तीव्र परिवर्तनले धेरै प्रश्न जन्मायो। जग्गा हात परेपछि उनले बिर्तामोडको मूल्यवान भूभाग प्लटिङ गरे। धुरको लाखौँ रुपियाँ पर्न थालेको त्यो समय झापामा जग्गा कारोबार सुनौलो अवसर थियो। यही अवसरलाई समातेर प्रसाईं करोडपतितर्फ उक्लिएको भनिन्छ। काठमाडौँ र भक्तपुरसम्म फैलिएको उनको जग्गा कारोबारले उनलाई नयाँ हैसियत दियो। भक्तपुरको आलिसान घर, जहाँ पछि देशका दुई ठूला शक्तिशाली कम्युनिस्ट नेता एउटै टेबलमा बसेर मार्सी चामलको भात खाए, त्यो केवल भोज थिएन, त्यो दृश्य शक्ति, पुँजी र राजनीतिक पहुँचको प्रतीक बन्यो। बीएनसी अस्पतालको स्थापना प्रसाईं जीवनको निर्णायक मोड हो। ससुरालीको नामबाट राखिएको अस्पताल, ब्याङ्क ऋण, महँगा मेसिन, साझेदारहरू र पछि साझेदारहरूसँगको विवाद, यी सबैले उनलाई सफल निजी अस्पताल सञ्चालक मात्र होइन, मेडिकल क्षेत्रमा अपारदर्शी लगानी गर्ने पात्रको रूपमा पनि चिनायो। अस्पतालसँगै मेडिकल कलेजको सपना देखियो। सम्बन्धनका लागि शीर्ष नेतासम्म पहुँच बनाइयो। यही प्रक्रियामा प्रसाईं माओवादी पछि एमाले नेतृत्वसँग नजिकिए। ओली र प्रचण्ड दुवैसँग एकैसाथ सम्बन्ध राख्न सक्ने व्यक्तिको रूपमा उनको चर्चा चुलियो। तर सम्बन्धनको मुद्दामा डाक्टर गोविन्द केसीको आन्दोलन, अदालतका आदेश र राज्यको ढिला सुस्तीले प्रसाईंको योजना पटक पटक रोकियो। यही असफलताले उनको राजनीतिक चरित्र फेरिएको भनिन्छ। काङ्ग्रेस पृष्ठभूमि, माओवादीसँगको निकटता, एमालेको केन्द्रीय सदस्य हुँदै अन्तत राजावादी अभियानको अगुवा। यो यात्रा सामान्य राजनीतिक उतार चढावभन्दा फरक देखिन्छ। आलोचकहरू भन्छन्, जहाँ आफ्नो स्वार्थ पूरा हुन्छ त्यतै दुर्गा प्रसाईं उभिन्छन्। समर्थकहरू भन्छन्, उनी राज्यको अन्यायबाट पीडित भएका व्यक्ति हुन्। एमालेबाट निष्कासनपछि प्रसाईं खुलेआम गणतन्त्र र सङ्घीय संरचना विरुद्ध उत्रिए। राजसंस्था पुनर्स्थापना, धर्मसापेक्ष राज्य, संविधान खारेज जस्ता मागसहित उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान अघि सारे। उनका 27 बुँदे मागपत्रले व्यक्तिगत पीडा र राष्ट्रिय मुद्दालाई एउटै पङ्क्तिमा राख्यो। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिइएको ऋण मिनाहा, लघुवित्त पीडितको पक्ष, खाडीका जेलमा रहेका युवाहरूलाई स्वदेश फर्काउने माग, यी मुद्दाले समाजको एउटा असन्तुष्ट तब्कालाई आकर्षित गर्यो। तर यही मागपत्रमा संविधान खारेज र राजसंस्था पुनर्स्थापना जस्ता विषय जोडिनुले उनको आन्दोलनलाई विवादास्पद बनायो। प्रसाईंको ऋणबारे चर्चा झनै पेचिलो छ। अर्बौं रुपियाँ ऋण लिएको तर नियमित तिर्दै आएको उनको दाबी र अपुष्ट रिपोर्टबीच ठूलो अन्तर देखिन्छ। ऋण मिनाहाको माग उठाउने व्यक्ति स्वयं ठूलो ऋणी हुनु नैतिक रूपमा प्रश्नयोग्य हो कि राज्यको असन्तुलित वित्तीय प्रणालीको परिणाम? यो बहस अझै जारी नै छ। उनका छोराछोरी र सालाले अस्पताल सम्हाल्दै गर्दा प्रसाईं स्वयं आन्दोलन, भाषण र चेतावनीमा केन्द्रित देखिन्छन्। उनी जति उग्र र अराजक देखिए पनि परिवारका सदस्यहरू शान्त र पेसागत देखिनु पनि यस कथाको अर्को विरोधाभास हो। दुर्गा प्रसाईंको कथा कुनै एक व्यक्तिको समर्थन वा विरोधमा सीमित सकिँदैन। यो कथा नेपालमा आर्थिक अवसर कसरी राजनीतिक पहुँचसँग गाँसिन्छ, व्यक्तिगत असन्तोष कसरी राष्ट्रिय नारामा रूपान्तरण हुन्छ र राज्यप्रतिको अविश्वास कसरी भिडको ऊर्जा बन्छ भन्ने व्यापक प्रश्नसँग जोडिएको छ। उनले उठाएका सबै माग सही हुन् वा गलत, त्यो छुट्टै बहस होला, तर उनले हजारौं मानिसको आक्रोशलाई स्वर दिएको तथ्य नकार्न सकिँदैन। अन्तत दुर्गा प्रसाईंको कथा यतिमै सकिँदैन। यो एउटा कथा व्यक्तिको मात्र होइन, आजको नेपाली समाजभित्र गुम्सिएको आक्रोश, असन्तोष र आशाको मिश्रित आवाज हो। उनले देखाएको बाटो सही हो वा गलत, उनका माग जायज हुन् वा स्वार्थ प्रेरित, यसको अन्तिम फैसला कुनै एक व्यक्तिले होइन, समाजले नै गर्नेछ। तर एउटा कुरा स्पष्ट छ, दुर्गा प्रसाईं जस्ता पात्रहरू तबसम्म जन्मिरहन्छन् जबसम्म राज्यप्रतिको विश्वास कमजोर रहन्छ, अवसर सीमित रहन्छ र असन्तोषले निकास खोजिरहन्छ। अब यो बहस तपाईँको हातमा छ। के तपाईँलाई लाग्छ दुर्गा प्रसाईं साँच्चै व्यवस्था विरोधी आवाज हुन् कि उनी आफ्नै स्वार्थ पूरा नभएपछि विद्रोही बनेका पात्र मात्र हुन्? ऋण मिनाहा जस्ता उनका माग जनताको वास्तविक पीडाको प्रतिनिधित्व गर्छन् कि त्यो व्यक्तिगत सङ्घर्षको राजनीतिक रूप मात्र हो? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, दुर्गा प्रसाईं पात्र हुन् कि प्रवृत्ति? यी प्रश्नमा तपाईँको विचार के छ? कृपया कमेन्टमा खुलेर आफ्नो धारणा राख्नुहोला।
भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी यस्तै सामग्रीको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक विषयका साथ भेटौँला। धन्यवाद।